हामीले यो आन्दोलनलाई केही समयलाई मोडल मात्रै चेन्ज गरेको हो, यो आन्दोलनलाई चाहिँ विसर्जन गरेको होइन, हामीले विसर्जन गरे होइन। त्यसले गर्दाखेरि।
दुर्गा प्रसाईको आन्दोलन त चक्कमन्न छ त, के हो यो?
अब त्यो त हिजोदेखि नै 27वटा मागमा एउटै माग छ चाहिँ यो सरकारले गर्न सक्छ, त्यो हो जनमत सङ्ग्रह।
मङ्सिर 27 अगाडि नै ओलीलाई फेरि पक्राउ गर्छ, एमालेको अध्यक्ष बनाउन पनि दिँदैन भनिरहेछन्।
पक्राउ गर्नै पर्दैन।
यसमा कतै सत्यता छ? यो एमाले र जेन्जीहरूको अथवा सुदन गुरुङको टकराव के हो यो?
को चाहिँ जुन विरोध भइराखेको छ त्यो ओली प्रवृत्तिको विरोध हो क्या। 12 बुँदे नेता र 12 बुँदे सोच, 12 बुँदे राजनीतिको अन्त हुनुपर्छ भन्ने कुरा त 24 गते नै हामीले प्रकट गरिसकेको चिज।
यो दुर्गा प्रसाईको त्यो हुती देखिएन र यिनीहरूले त्यो आन्दोलनको सहमतिको नाममा यो आन्दोलन तुहाउन खोजेको हो कि? दुर्गा प्रसाईको आन्दोलन त चक्कमन्न छ त, के हो यो?
अब त्यो त हिजोदेखि नै नगर्ने भनेपछि त अब दुर्गाले आएर के भन्छन्, आज छुट्छन् होला होइन। सरकारले सहमति गर्छ जो व्यक्तिसँग, त्यसलाई त जेलमा हाल्नुपर्ने त औचित्य त छैन। सरकारले नै छोड्ने ऊ लगाइदिएला, अर्जी लगाइदिएला, त्यो आफ्नो ठाउँमा छ। अब मैले के देख्दैछु भनेदेखि अस्तिको 27वटा जुन माग छ त्यो मागमा हामीहरू गम्भीरतापूर्वक निर्णय गर्छौँ भनेको छ, छलफल गरेर एउटा निष्कर्षमा पुग्छौँ भनेको छ, हो कि होइन?
15 दिनभित्र भनेछ।
अब अरू त कानुन बनाउनुपर्छ, पैसाको जोगाड गर्नुपर्ने चिजहरू छन्, आर्थिक चिजहरू होइन। कानुन बनाएर पनि भोलि गएर कति संविधान विरोधी पनि हुनसक्छ, संविधानमा संशोधन गर्नुपर्ने चिज पनि हुनसक्छ, त्यो यो सरकारले गर्न सक्दिनँ भनेर भनिसकेको छ। एउटै 27वटा मागमा एउटै माग छ जुन चिज चाहिँ यो सरकारले गर्न सक्छ, त्यो हो जनमत सङ्ग्रह।
यो सरकारले गर्न सक्ने जनमत सङ्ग्रह चाहिँ हो चुनावसँगै।
यो हो चुनावसँगै है। अब कहीँ त्यसैमा भू राजनीतिको प्रेसर परेको छ कि है, र यो जनमत सङ्ग्रह दिएर त्यसैबाट संविधान संशोधन गरेर व्यवस्थामा आमूल परिवर्तन ल्याउने, त्यसको लागि जन्म के अरे संशोधनको कुरा त ओलीले पनि गर्दैछन्। उनी बहुदल के अरे सर्वदलीय बैठकले निर्णय गर्ने भनेको छ। कहिलेकाहीँ सर्वपक्षीयको पनि हिजो नाम लिए, सर्वपक्षीय बसेर जनमत सङ्ग्रहमा जाने र त्यसमा राख्ने प्रश्नावली, सर्वपक्षीय भनेको त सबै आयो नि त, देशभरिका आए। त्यसमा अब चाइनाको इन्ट्रेस्ट पनि आउला, भारतको इन्ट्रेस्ट पनि आउला, आउँदैन भन्न सकिँदैन। अमेरिकाको इन्ट्रेस्ट त हामीले यो 12 बुँदेदेखि नै देखेका छौँ, 72को संविधान लाइनमै देखेका छौँ होइन। यो धर्मनिरपेक्ष आउनु, राज संस्था हटाउनु, यो सबै त अमेरिकन इन्फ्लुएन्स हो। भारतले त्यतिखेरै इन्ट्रेस्ट देखाएको थियो। अहिलेको परराष्ट्र मन्त्री जयशङ्कर त्यतिखेर सचिव थिए, परराष्ट्र सचिव थिए। यहाँ आएर यिनै ओलीलाई, त्यतिखेर सुशील राई हुनुहुन्थ्यो, हो कि होइन, प्रचण्डहरू, माधव नेपाल सबैजना थिए। तिनीहरूलाई 15 दिन पर्खिदिनुहोस् यो जारी गर्नु भनेर रिक्वेस्ट गरेको तपाईँ हामीलाई थाहा छँदैछ। फेरि अर्को कुरा, त्यो 72 सालको चुनावमा को के अरे संविधान जारी गर्नुभन्दा पहिले जतिका निर्वाचन क्षेत्र थियो त्यहाँबाट एउटा राय सङ्कलन पनि गरेको थियो, त्यो पोको खोलेन भन्ने पनि छ।
संविधान
यी सबै चिजलाई ध्यानमा राख्दाखेरि चाहिँ संविधानमा त पर्छ प्रभाव, हो कि होइन? मान्छेले प्रभाव हाल्न खोज्छ, आफ्नो आफ्नो देशको सिक्युरिटीको कुरा हुन्छ, उनीहरूको इन्ट्रेस्टको कुरा हुन्छ, त्यसको विपरीतमा पडोसी नजाओस् भनेर जसको पनि हुन्छ नि। तपाईँकै छिमेकीले घर बनायो भने कुनै चिजको असुविधा भयो भने तपाईँ गएर रिक्वेस्ट गर्नुहुन्छ, साह्रै तपाईँले सहनै नसक्ने भयो भने गएर उजुर गर्नुहुन्छ, रोक्नुहुन्छ। त्यो चिज त भइराखेकै छ नि साधारण उसमा पनि। त्यसकारण यो चाहिँ ल जन्म सङ्ग्रह गरेर नेपालको चाहिँ यो समस्यामा शिथिलता ल्याउँ, शान्ति ल्याउँ, चुनावमा जाउँ, भनेर चाहिँ अगर भारत र चाइनाको राय हो भनेदेखि जन्मसङ्ग्रह आउँदाखेरि हामीले छिमेकीको प्रभावमा त्यो आयो भनेर सम्झिनु पर्यो। फेरि छिमेकीको चाइना र भारत दुइटैको नेपालमा शान्ति र स्थिरताको लागि समर्थन भनेर भनेकै छ। तपाईँलाई मैले सुरु भनेकै छु, अटल समर्थन भन्नुको मतलब हामी यो स्थापना गर्नको लागि कुनै हदसम्म पनि जुनसुकै हद पनि पार गर्न तयार छौँ भनेको मतलब यो पनि हुनसक्छ। कुनै फोर्स युज गर्नुको बदलामा जन्म सङ्ग्रहमा जान सक्यो भने, त्यसैबाट भयो भने किन मान्छेलाई दुःख दिनु भन्ने एक प्रकारले चुनावको रौनक त समातिसकेको छ समाजमा। खालि एउटै के छ भने यसले परिवर्तन ल्याउँदैन भन्ने जुन शङ्का छ त्यो जन्म सङ्ग्रहबाट हटाइदियो भनेदेखि सारा देश अबको त 3 महिना पनि बाँकी छैन होला, 3 महिनाभित्र परिवर्तन आउँछ भने 35 वर्षको दुःख 3 महिना सहेर हामी टार्न सक्छौँ, निको हुन्छ भने किन नटार्नु, सबैजना जान्छन्। त्यो भयो भने पोजिटिभ कुरा त्यो हो। आज र भोलिमा त्यो कुरा पनि बाहिर आइहाल्छ। दुर्गा आएपछि पहिले उनले प्रेस कन्फरेन्स पक्कै गर्छन् होला। अब उनमा भित्रमा चोर छ भने लुक्लान्, लुकेर जान्छन् कहाँ? यत्रो यिनको यहाँ एम्पायर छ, सम्पत्ति छ, छोराछोरी छन्, त्यसरी लुकेर जाने कुरा पनि भएन। उनले चोरेको पनि केही छैन। उनले एउटा निकास जन्मसङ्ग्रह, त्यो जन्मसङ्ग्रह नराखेको भए म यस हिसाबले कुरा गर्ने थिइनँ। त्यहाँ अन्डरस्ट्यान्डिङ या समझदारी भएर निकास दिन सक्ने ठाउँ जन्मसङ्ग्रह मात्रै देख्छु म। अब त्यो मेरो पनि माग त्यही हो। जब यो सरकार बन्यो, यो 12 बुँदेको सरकार हो, अब हामीले जन्मसङ्ग्रह माग्नुपर्छ भनेर म त हरेक इन्टरभ्यूमा जन्मसङ्ग्रह मागि नै राखेको छु। उनले पनि मेरो कुरा उठाइदिएको हुनाले, मैले भनेको कुरा माग राखेको हुनाले त्यो 1 पोइन्ट भयो भने यहाँ परिवर्तन आयो भने यो जति पनि आर्थिक अन्याय भएको छ त्यो पनि सही सरकार आयो भनेदेखि त अन्याय गर्न दिँदैन नि त। त्यो के अरे बचतकर्ताको पनि संरक्षण होला, यी ऋणकर्ताको पनि संरक्षण होला, जस जसको सम्पत्ति जपत भएको छ त्यसबाट पनि उनीहरूले न्यायिक मुक्ति पाउलान् होइन। जस्तो अब यो दुध किसानले पाउला, अरू के अरे निर्माण व्यवसायले पाउला, यो तपाईँको उसले पाउला, के अरे
सहकारी पीडित।
सहकारी पीडित मात्रै होइन मित्र ब्याजीहरूले पाउला, अनि यहाँ जुन विदेशी थिचोमिचो छ त्यसबाट पनि उन्मुक्ति पाउला। त्यो चाहिँ एउटा बाटो देखेको छु। त्यो धेरै पर्खिनु पर्दैन, भोलिसम्म यो टुङ्गो लाग्ला।
हामी अन्त्यमा छौँ। अर्को एउटा प्रसङ्ग, जस्तो पछिल्लो समय एमाले र जेन्जीहरू बिच चाहिँ एकदम चर्को टकराव परिरहेछ। जहाँ एमाले कार्यक्रम गर्छ त्यहाँ जेन्जीले विरोध गर्ने। आज पनि अस्ति अब नेकपा एमालेका नेता महेश बस्नेत सिमरा जाने हुँदा त्यहाँ 2-3 दिनसम्म आन्दोलन भयो। आज फेरि उनी कोशी प्रदेशमा जाने हुँदाखेरि त्यहाँ पनि फेरि प्रदर्शन गर्ने तयारी भइरहेको छ। त्यहाँ अर्को मुठभेड हुने हो कि भन्ने पनि चर्चा छ। त्यो सँगसँगै सुदन गुरुङले सिमरा पुगेर एमालेका नेता किसान श्रेष्ठको घरमा गएर धम्की दिएको, सुदन गुरुङलाई किसान श्रेष्ठ चाहिँ घरमै भएको है अचार बनाइदिन्थे भनी भन्दैछन् सूर्य थापा। यो एमाले र जेन्जीहरूको अथवा सुदन गुरुङको टकराव के हो यो?
जेन्जी भनेको हामी आम जनता हो क्या, विचार हो यो, एउटा विचार तपाईँको उसले निकालेको यङ जेनेरेसनले, त्यो हो परिवर्तन। अहिलेको 21औँ सदी अनुसारको टेक्नोलोजी अनुसारको परिवर्तन खोजेको हो, त्यसमा हाम्रो पनि समर्थन छ। त्यस कारणले सुदनले के भन्यो अर्कोले के भन्यो त्यो मतलब चाहिँ छैन। तर यो जुन महेशहरूको चाहिँ जुन विरोध भइराखेको छ त्यो ओली प्रवृत्तिको विरोध हो क्या। महेश पनि अब जुन शान्तिपूर्वक राजनीतिमा आयो भने उनको पनि विरोध हुँदैन, उनी त भिड्न खोज्दैछन्, त्यस कारणले उनको प्रतिकार हुँदैछ। उनको के अरे प्रतिशोध होइन, प्रतिशोध चाहिँ एमाले लिँदैछ, यिनीहरूले प्रतिकार गर्दैछन्।
यो हेर्दाखेरि केटाकेटीहरूको कुरा देखिन्छ, यङ जेनेरेसन भाइ बहिनीको कुरा देखिन्छ, तर हाम्रो पनि समर्थन छ नि त। यिनीहरूलाई त 12 बुँदे नेता र 12 बुँदे सोच, 12 बुँदे राजनीतिको अन्त हुनुपर्छ भन्ने कुरा त 24 गते नै हामीले प्रकट गरिसकेको चिज, हामी त फेर्दैनौँ नि त। त्यसकारण यिनीहरूको विरोध भनेको यी महेशले के सोच्नु, अरूले के सोच्नु भनेदेखि यो यी केटाकेटीको मात्रै होइन, यो नेपालीको विरोध हो, उनीहरूले उचालेका छन्, हाम्रो पछाडिबाट समर्थन छ।
अहिले यो सरकारलाई अब 3 महिना टिक्न दिउँ, जनमत सङ्ग्रह लगायत चुनाव गर्यो भने त ठिकै छ भन्ने आशय पनि राख्नुभयो। तर यी जो जेन्जीहरूले जसलाई सरकार बनाउनलाई यो भूमिका निर्वाह गरेर सरकार बनाउनमा पहल गरे, अहिले उनीहरूले नै राष्ट्रपति समक्ष पत्र पठाएर यो सरकारलाई फिर्ता बोलाउने माग गरिरहेछन्। फेरि कसले खेलाउँदैछ यिनीहरूलाई?
त्यो यस्तो हो, त्यो अब सबैका आफ्ना आफ्ना यो चाहिँ इन्टर्नल खेलाइ हो। हेर्नुहोस् अघि अब सबैले खेलाइ चाहिँ एक्सटर्नलबाट भू राजनीतिले गर्छ। हिजो साउथ अफ्रिकामा G20 को मिटिङ हो, त्यहाँ के भनेको छ भने अब सबै दुनियाँभरका देश, विकसित देशहरू, हुने खाने देशहरू मिलेर कमन एनिमी भनेको कमन दुश्मन, हामी सबैको एउटै दुश्मन भनेको र मानवताको दुश्मन भनेको आतङ्कवादी हो र यो ड्रग्स हो, लागु पदार्थ हो। त्यसको लागि हामीले मिलेर, एक्लै होइन कि सबै मिलेर चाहिँ हामीहरूले चाहिँ एउटा लडाइँ छेड्नुपर्छ भन्ने त्यो पास भएको छ। र त्यसमा त्यो गर्नेलाई मात्रै होइन, गराउने, सहयोग दिनेलाई पनि हामीले उन्मूलन गर्नुपर्छ भनेको छ। र सँगसँगै अबको देश दुनियाँमा हामी सबै मिलेर पिछडिएको मानवतालाई उठाउनुपर्छ। जस्तो अहिले जताततै बाढी आइराखेको छ होइन, इन्भाइरोमेन्टको छ, हेल्थको कुरा छ, हेल्थ पाएका छैनन्, खाना पाएको छैन। 5वटा चिज, लाउन, खान, बस्न, पढ्न र स्वास्थ्य, यति चिज भयो भने अहिलेको 21वां सदीको जेनेरेसन र आउने जेनेरेसन चाहिँ मानवतालाई चाहिने, 21वां सदीमा चाहिने मानवको चाहिँ सृजना हुन्छ, उत्पादन हुन्छ। पहिले के थियो भने विकसित देशहरू मिलेर कमजोर देशहरूबाट उनीहरूले हामीसँग श्रमिक लान्थे। अहिले जसरी नेपालका श्रमिक गइरहेको त्यो होइन, अब जो जहाँ छ त्यहीँबाट सबै विकसित देशले श्रमिक लाने होइन, किनभने त्यसले के गरिदियो, आतङ्कवाद बढाइदियो, ड्रग्स बढाइदियो, अर्को सोसाइटी, अर्को सभ्यता, अर्को धर्म, अर्को सोचाइ र जुन बानी हुन्छ, कल्चर हुन्छ, त्यसले त्यो कन्ट्रीमा जहाँ आएर उसले श्रम गर्छ त्यहाँ उसले एडजस्ट गर्न सक्दैन, किनभने फर्केर त घरै जानुपर्छ। त्यसकारण पनि त्यहीँबाट सभ्य बनाएर लिएर आउनको लागि पनि सबैजना मिलेर गर्ने भन्ने अहिले पास गरेको छ। त्यो अबको आउने राजनीति, सामाजिक नीति र समाजको कल्याणको लागि हो। अब समाज कस्तो हुन्छ तपाईँहरूले पनि अन्दाज गर्नुहोस्, तपाईँका छोराछोरीको पनि पालामा आउँछ त्यो। त्यो के हो भने स्टेटले यो 5वटा चिज चाहिँ आफैले पुग्ने गरिकन, जस्तो अब एउटा इन्डियाले मात्रै गरेर त भएन, त्यहाँ G20 भनेको त 20वटा देश भए, अरू 20वटा थिए क्यारे, 25वटा थिए, यी 50वटा मिलेर त यी साना साना देश हाम्रो नेपाल जस्तो देशलाई उठाउन त टाइम त लाग्दैन, शिक्षा दिन पनि टाइम लाग्दैन। हामी अहिले यति पढेको त विदेशी टिचरले पढेको, भाइहरूलाई त थाहा छ कि छैन, हाम्रो टाइममा, म त नेपालमा त पढेको त होइन, तर हाम्रो टाइममा के थियो भनेदेखि पढाउने बाहिरबाटै आउँथ्यो। अहिले पनि प्राइभेट स्कुलमा त बाहिरबाटै आउँछ नि, हामीसँग त टिचर पनि छैन नि। भनेपछि तपाईँलाई यहाँ जसलाई टिचर छैन त्यो टिचर प्रोभाइड गर्ने, जसलाई आफ्नो खानेकुरा चाहिँ प्रड्युस गर्न सक्दैन, उत्पादन गर्न सक्दैन, त्यसमा मद्दत गरेर सेल्फ सफिसियन्ट बनाउने छ। त्यसको लागि पनि नेपालमा शान्ति स्थिरता चाहिन्छ। जस्तो नेपालमा चाहिँ होइन, सुडान भयो, डफर भयो, सबै छन् नि त, त्यो सबै ठाउँमा अबको अभियान चाहिँ त्यो हो। त्यो चाहिँ एउटा सही छ र त्यही आधारले अगाडि जान्छ। नेपालको परिवर्तन पनि त्यसैमा।